प्रचलित कानून बमोजिम नेपाल राष्ट्र बैंक र धितोपत्र बोर्डको स्वीकृति लिई विदेशी मुलुकको पुँजी बजारमा ऋणपत्र, डिभेन्चर वा अन्य धितोपत्र जारी गरी ऋण लिन वा विदेशी मुद्रा प्राप्त गर्न सक्ने प्रावधान विधेयकमा राखिएको मन्त्रालयले जनाएको छ। विधेयकमा विदेशी लगानीकर्तालाई नाफा लैजान झन्झट नहोस् भनेर लगानी तथा आर्जित रकम फिर्ता लैजान पाउने व्यवस्थालाई प्रष्ट पारिएको छ। विदेशी लगानीकर्ताले चाहेमा आफ्नो लगानीको सेयर वा उद्योग पूर्ण वा आंशिक रूपमा बिक्री गरी प्रचलित कानून बमोजिम लाग्ने सबै कर भुक्तान गरी आफ्नो लगानी फिर्ता लैजान पाउनेछ। विदेशी लगानीकर्ताले आर्जित नाफा लैजाने व्यवस्थामा सरलीकरण गरिएको छ। विदेशी लगानीकर्ताले जुन विदेशी मुद्रामा लगानी गरेको हो सोही मुद्रा वा नेपाल राष्ट्र बैंकको स्वीकृति लिई अन्य परिवर्त्य विदेशी मुद्रामा प्रचलित कानून बमोजिम कर दायित्व पूरा गरी रकम फिर्ता लैजान पाउनेछ। विदेशी लगानी नेपालमा भित्रिसकेपछि सो लगानी नेपालमा रहेको अवधिसम्म त्यसको व्यवस्थापन, सम्भार, प्रयोग, हस्तान्तरण, बिक्रीमा लागू हुने शर्त नेपाली व्यक्तिले लगानी गरेको भन्दा कम अनुकूल नहुने गरी राष्ट्रिय व्यवहार हुने विधेयकमा व्यवस्था छ। विदेशी लगानी भएको उद्योग व्यवसायलाई नाफा लैजान, लगानी फिर्ता लैजान, ऋणको ब्याज तिर्न र ऋणको सावा भुक्तानी गर्न प्रतिबन्ध लगाइने छैन। संस्थागत विदेशी लगानीकर्ताले कुनै उद्योगमा सो पुँजी लगानी गर्ने प्रयोजनका लागि कम्पनी स्थापना गरी धितोपत्र बोर्डको स्वीकृति लिई पुँजी लगानी कोष 9 भेन्चर क्यापिटल फन्ड खडा गर्न सक्नेछन्। पुँजी लगानी कोष खडा गर्ने संस्थागत विदेशी लगानीकर्ताले धितोपत्र कारोबारका लागि धितोपत्र बोर्डमा दर्ता गर्ने र नेपालमा दर्ता भएको विदेशी लगानीकर्ताले दोस्रो बजार मार्फत सेयर कारोबार पाउने विधेयकमा उल्लेख छ। दोस्रो बजारमा कारोबार गर्दा धितोपत्रको न्यूनतम संख्या, लगानीको सीमा, धितोपत्र खरिद गरेपछि आफूले राख्नुपर्ने न्यूनतम अवधि, धितोपत्र खरिद गर्न विदेशी मुद्रामा राख्नुपर्ने जगेडा कोष र सो सम्बन्धी अन्य व्यवस्था भने सरकारले पछि तोके बमोजिम हुनेछ।